नेपाल राष्ट्र ब्याङ्कबाट अत्यन्त महत्त्वपूर्ण एमसिक्यू क्लासेसहरू लिएर चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। तपाईँले यो पिडिएफ चाहिएमा चाहिँ हाम्रो यो टेलिग्राममा जोइन गरेर, टेलिग्राम र फेसबुक पेजमा जोइन गरेर पिडिएफ लिन सक्नुहुन्छ है त। र आज सुरु गरौँ आजको प्रश्न। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको? र नेपाल राष्ट्र ब्याङ्कको स्थापना चाहिँ 2013 वैशाख 14 गते भएको हो है त। प्रश्न नम्बर 2 मा चाहिँ रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन कानुन अन्तर्गत भएको है त? नेपाल राष्ट्र ब्याङ्कको स्थापना चाहिँ कुन कानुन भनेपछि तपाईँले कानुन भनेपछि चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत भएको हो है। अब प्रश्न नम्बर 3 मा रहेको छ, हाल प्रचलित नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी कानुन कुन हो? हाल प्रचलित नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी कानुन चाहिँ नेपाल राष्ट्र ब्याङ्क 2058 हो, यो हो है साथीहरू। र प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कहिले प्रारम्भ भएको हो? र यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 चाहिँ विक्रम सम्वत 2058 माघ 17 गते प्रारम्भ भएको हो है। यो राइट एन्सर हो। अब प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको वासलातमा भएको चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्कालाई के भनिन्छ? ब्याङ्क नोट तथा सिक्कालाई के भनिन्छ? र यसलाई चाहिँ यसको राइट एन्सर रहेको छ र यसको सही उत्तर रहेको छ मौद्रिक दायित्व भनिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, यो भनिन्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, प्रश्न नम्बर 6 विनिमय अधिकार पत्र भन्नाले के कुन कुन नै बुझिन्छ? कुन कुनलाई बुझिन्छ? कुन कुनलाई बुझिन्छ? विनिमय अधिकार पत्र भनेको चाहिँ प्रतिज्ञा पत्रलाई बुझिन्छ। विनिमय पत्र तथा चेकलाई चाहिँ विनिमय अधिकार पत्र भनेर बुझिन्छ। र अब प्रश्न नम्बर 7 मा रहेको छ, प्रश्न नम्बर 7 मा रहेको छ, कुनै एक ब्याङ्कले कुनै अर्को ब्याङ्कको नाममा फलानाको यति रुपैयाँले खामेसम्म चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई के भनिन्छ? यसकोलाई चाहिँ लेटर अफ क्रेडिट भन्छ, एलसी भनिन्छ है त, प्रतीत पत्र। र अब अर्को प्रश्न, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? नेपालमा सर्वप्रथम चाहिँ मानदेवको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ, र प्रश्न नम्बर 9 मा रहेको छ, राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? राजा मानदेवले चलाएको मुद्रालाई मानाङ्क भनिन्छ। प्रश्न नम्बर 10, राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? राजा गुणकामदेवले चलाएको मुद्रालाई चाहिँ गुणाङ्क भनिन्छ है त। अब अर्को बाँकी प्रश्न उत्तरहरू चाहिँ नेक्स्ट पार्टको भिडियोमा हेर्न सक्नुहुन्छ। हस् त, thanks for watching. Subscribe, like, share गर्न चाहिँ नभुल्नुहोला।